हिजो अस्तिको क्लासको।
ओके, मैले अघि नै अगाडि नै त्यो कुरालाई टेकेर अगाडि आइसकेँ है। ल ओके, नेपालीमा यी हाल्नुपर्ने रहेछ होइन, खान्छ खान्छुको खाइन्छ हो, त्यस्तै कोरियन भाषामा पनि इ हि री र घी होइन, कुनमा कुन लगाउने फिक्स हुन्छ, त्यही भएर तपाईँहरूले सम्झिनुपर्छ भन्ने हिसाबले मैले तपाईँहरूलाई भने। जस्तै नोत्था राख्नु, नोइदा राखिनु भन्यो, फाक्कुदा बदल्नु, फाक्किदा बदलिनु भन्यो, फोदा हेर्नु, फोइदा हेरिनु हो, त्यस्तो टाइपले चाहिँ भयो भनेर चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ। ओके, यहाँनिर इक्जाम्पल्स यहाँनिर हेर्नु भने नामदोङसेङ्गी खाङ्गाजी एगे मूल्यसयो भन्यो। यो मूल्यसयो कहाँबाट आयो? मुल्लिदाबाट आयो। कहाँबाट आयो? मुल्लिदा। फेरि यो मुल्लिदा पनि मुल्दाबाट आयो। मुल्दा भने के हो? टोक्नु। मुल्दा भने टोक्नु, मुल्लिदा भने टोकिनु। अनि आश्रय अश्रय गरी टोकिने छ भने कि टोकिसक्यो भनेको, टोकिसक्यो टोक्यो भन्न खोजेको होइन। भनेपछि भाइ कुकुरद्वारा टोकियो भने यो चाहिँ अलिकति मिस्टेक रहेछ, तलको माथि माथिको तल भएको, यो चाहिँ यहाँ हुनु भने तपाईँहरूको किताबमा सही छ कि गलत छ? सही छ भने चाहिँ तपाईँहरूको लेटेस्ट भर्जन हो, यो मेरो ल्यापटपमा पुरानै भर्जन रहेछ मसँग। एकचोटि भाइरल भएको थियो त्यहाँ के भन्छ कोरियामा, यो के यो मिस्टेक हो नि त होइन, खासमा मिस्टेक मैले ट्रान्सलेसन त ठिक गरेको, डिजाइनरले कपी पेस्ट गर्नेले तलको माथि माथिको तल गरिदिएको हो कि होइन। अनि त्यसपछि भाइरल चाहिँ के भनेको थियो, डाक्टर साहबले लेखेको किताब पनि देखियो भनेर चाहिँ हान्दा थियो होइन, कोरियामै उनीहरूले हो कि। ल ठिक छ। ओनरन थोयोइरिरहेछ भएकोले, शनिबार भएकोले खिरी माख्यो, कहाँबाट आएको यो? माखिदाबाट आएको। फेरि त्यो माखिदा पनि कहाँबाट आएको? माक्तामा हि लागेर माखिदा, माक्ता जाम गर्नु, माखिदा जाम हुनु भन्ने हिसाबले भनेको थियो। भनेपछि आज शनिबार भएकोले बाटो जाम भयो भन्न खोजेको। यसको चाहिँ ट्रान्सलेसन कहाँ? यहाँ हुनुपर्ने छ। थक्कीगा होराङ्गिएके छाप्यत्ता, फेरि पनि यो छाप्फिदाबाट आएको, कहाँबाट आएको? छाप्फिदामा आत अत लगायो। मासिदाको के हुन्छ? मास्यत हुन्छ नि, अनि छाप्फीको के हुन्छ? छाप्फ्यत हुन्छ नि त, अब सेम त्यही नै हो। अनि छाप्फिदा पनि फेरि कहाँबाट आएको? छाप्ताबाट आएको। छाप्ता समाउनु, छाप्फिदा समाइनु भनेपछि खरायो बाघद्वारा समाइयो, यो चाहिँ यसमा हुनुपर्ने। थोक्की भनेको खरायो, बाघ भनेको होराङ्गी भनेर भन्छ, होराङ्गीबाट द्वारालाई एगे नै हुन्छ, एगे हान्थे नै हुन्छ भनेर मैले हिजो भनेको थिएँ, त्यहाँबाट समाइयो यसरी भनेको। यसको प्र्याक्टिस बुक पनि तपाईँहरूले हेर्नु होला, हेरेर आउनुभयो कि के हो? हेर्न त हेरेँ सर, हेरेर मात्र आयो हो कि गरेर पनि आयो? गरेर ल्याउनु पर्यो सबै। मैले कहाँ हेर्छु है, तपाईँहरूलाई चाहिँ नि प्र्याक्टिस आफैले गर्नुपर्छ है, आफूले मेहनत गर्नेको मात्र लेभल 3 आउने हो। हाम्रो बिचरा दुईजना भाइ बहिनीहरूको 119 आएछ अस्ति रिजल्ट। के हो 119 भने? एक मार्क्स पुग्यो भए कति पुग्थ्यो?
सर।
120 हुन्थ्यो, लेभल 3 आउँथ्यो। एमएससीको टोकन पनि थियो, 120 पनि आउँथ्यो भने त बाती कुछ और बन जाती हुन्थ्यो नि, जिन्दगी कुछ और बन जाती हुन्थ्यो। लेभल 3 आएको छ, टोकन पनि छ भने त गङ्गटले च्याप्प समाजस्तो गरेर युनिभर्सिटीहरूले लानेवाला थियो यसपालि। अब अर्कोचोटि भने के हुन्छ के हुन्छ, अवसर बार बार आउँदैन नि त होइन, के गर्नु त अब त्यस्तै भयो। अनलाइनमा केही भन्दै हुनुहुन्थ्यो?
सर, त्यो पिडिएफ चाहिँ हामीलाई दिन मिल्दैन, दिनु न, हामी नै छपाएर गर्छौँ क्या सर।
कुन चाहिँ वाला? कुन चाहिँ वाला? होइन, पिडिएफ चाहिँ दिन नमिल्नेवाला छ है। तपाईँहरूलाई मैले बुक लिन मिल्ने नेपालभरि नै मैले डेलिभरीको चाहिँ उ गर्छु भनेर भनेको छु होइन। त्यो भएर तपाईँहरूले कसैले पनि मगाउनु भएको छैन होइन अनलाइनमा, ठिक छ, हजुरको आफ्नो चोइस हो है। ल
होइन, त्यो त एउटा फ्री गरिदिनु भएको भए हुने नि सर, अब बुकहरू।
ल ठिक छ, अब त्यसको बारेमा पछि कुरा गर्नुहोस् है। अब हामी 4 नम्बर अर्को व्याकरणमा चाहिँ उ गऱ्यौँ है। मैले विद्यार्थीलाई माया गर्ने छोडिदिइसकेँ। अब धेरै माया गरेपछि पुलपुल्दो रहेछ र धेरै माया गरेपछि के पनि हुँदो रहेछ थाहा छ? मन पनि दुख्दो रहेछ कि। धेरै माया गरेको मान्छेले भने जस्तो पर्फर्मेन्स गरेन भने के हुन्छ? चित्त दुख्छ नि, मन दुख्छ नि होइन। माया नगर्ने मान्छे ठिक छ बिगारे के भयो त भन्ने हुन्छ, तर भित्री मनदेखि माया गरेपछि त्यसले बिगारेपछि के हुन्छ? चित्त दुख्छ। त्यही भएर माया गर्नै छोडिदिइसकेँ मैले। ल ओके,
सर, हिजोको सकर्मक र अकर्मकको उयो भन्दै हुन्थ्यो नि त्यो बाँकी।
त्यसको कुरो आउँछ, त्यसको कुरो यहाँ आउँछ है। अब सकर्मक र अकर्मक। ओके, सादोङसा भन्नेवाला छ है। सिदोङसा सादोङसा हेर्दा पनि उस्तो उस्तै जस्तो टाइपको है। अब यो सादोङसा चाहिँ अङ्ग्रेजीमा कजेटिभ भर्ब भनेर भन्छ। अङ्ग्रेजी जान्ने भाइ बहिनीहरूले बुझि पनि सक्यो होला होइन, कजेटिभ भर्ब। नेपाली भाषामा भन्दाखेरि यसलाई चाहिँ नि प्रेरणार्थक क्रिया भन्छ, प्रेरणार्थक। नेपाली भाषाबाटै जाउँ, प्रेरणा दिने क्रिया, प्रेरणा गराउने, आफैले गर्ने होइन, गरौँ गरौँ भनेर गर्न लगाउने अथवा गर्न अराउने, लगाउने अराउने अथवा प्रेरित भएर गर्ने, आफैले गरेको होइन अराइएर गरेको भन्ने जस्तो हिसाबले चाहिँ तपाईँले बुझ्दाखेरि हुन्छ। कुनवाला मिल्छ, गे हादासँग मिल्छ होइन कि गे हादा प्रयोग गरेरै सादंश बनाउने हो कि, बुझ्नुभयो? यहाँनिर छ त 2 नम्बरमा छैन, हेर्नु त किताबमा छ नि, गे हादा तपाईँले पढिसकेको छ। ल अब हेर्नुहोस् त यहाँ सादंशामा भएको यो दोङमा ङ छुट्या रहेछ, तपाईँको किताबमा सचिसकेको छ होला कि सचे छैन? सचिसकेको रहेछ। मसँगै पुरानो लेखकसँगै पुरानो पिडिएफ रहेछ कि, नयाँ पिडिएफ अर्को कम्प्युटरमा छ, त्यो यहाँ ल्याउनै पाएन, व्यस्तता है। ल सादंशामा भएको यो सा भने चाहिँ हान्चा यो हुन्छ चाइनिज क्यारेक्टर, जुनको अर्थ चाहिँ सिक्किँदा फुरिँदा हो, जुनको दुइटैको अर्थ भनेको अराउनु हो, अराउनु, काम अराउनु अरूलाई। त्यसैले सादंशाको अर्थ हुन्छ प्रेरणार्थक क्रिया। प्रेरणार्थक क्रियाको परिभाषा हेर्ने हो भने कुनै पनि कार्य कर्ता आफैले नगरेर, आफैले गरेको होइन, अरूबाट अराइएर वा अरू कोहीबाट प्रेरित भएर, किन प्रेरणार्थक भन्ने बित्तिकै के हो, प्रेरित हुनु पर्यो नि त, अरूबाट प्रेरित भएर चाहिँ सम्पन्न भएको। अङ्ग्रेजीमा भन्नुहुन्छ भने कजेटिभ भर्बमा लेट, गेट, मेक, have भनेर चारवटाबाट गर्छ होइन। I made him do this होइन, त्यसो टाइपको मैले उसलाई यसो गर्न अराएँ, यस्तो गर्ने बनाएँ भन्ने जस्तो हिसाबको अर्थ लाग्छ। कोरियन भाषामा पनि खाएको होइन खुवाएको अथवा खाना लगाएको। हिजो चाहिँ के थियो, खाएको होइन खाइएको, आज चाहिँ खाएको होइन खाना लगाएको, यस्तो छ कि खाएको खाना लगाएको, आज हिजो चाहिँ के थियो, खाएको खाइएको भन्नेवाला थियो है। अब हेर्नुहोस् यहाँ, अब इहिरिगी उगुछु लगाएर प्रत्यय लगाएर चाहिँ करवाच्य बनाउन सकिन्छ भने चाहिँ यो करवाच्य होइन, यो प्रेरणार्थक क्रिया। के छ तपाईँहरूको किताबमा? करवाच्य नै छ, यो प्रेरणार्थक क्रिया बनाउन सकिन्छ, मिस्टेक रहेछ। किन भन्दा उतैको टेम्प्लेट कपी गरेर पेस्ट गर्दाखेरि होइन, चेन्ज चाहिँ यहाँ चाहिँ चेन्ज गर्न भ्याइयो, पछाडिको चाहिँ चेन्ज गर्न भ्याएन, यही कपी पेस्ट गरेको नि त। हामीलाई नि सर्टकट मनपर्छ नि होइन लेख्दाखेरि, हो यतैको कपी भएछ। प्रेरणार्थक क्रिया बनाउन सकिन्छ इहिरिगी उगुछु। अब यो इहिरिगी उगुछुमा मैले जस्तै तपाईँहरूले उमा पढाएको थियो होला है, एसएलसीसम्म ऊ यस्तो पढाएको छ, भेन चित्र भनेर पढाएको छ नि है, गणितमा भेन डायग्राम भनेर पढायो होला, इङ्ग्लिसमा भेन डायग्राम, अनि त्यो तपाईँको उसमा चाहिँ भेन चित्र भनेर पढायो होला सरकारीमा होइन। ओके, अब त्यसको उसमा लिने हो भने, त्यसको कन्सेप्ट लिने हो भने हेर्नुहोस् त, इ हि री अनि गी छ नि, यो चारवटा, यसलाई चाहिँ अलिकति दुईटा रोमा लेखौँ, इ हि री र गी छ नि, यो इ हि री गी। यो इ हि री गी कस्तो हो त भन्दा त्यो भेन चित्र अनुसार भन्यो भने इ हि री गी हिजो फिदोङसामा परेको थियो कि थिएन? थियो। आज सादोङसामा पनि पऱ्यो कि परेन? पर्यो। यो दाहिनेतिरको गोलो के को एरिया हो? सादोङसाको एरिया हो। यो देब्रेतिरको गोलो फिदोङसाको एरिया हो। अनि त्यसपछि आजिदा अजिदा सादोङसामा पर्छ? पर्दैन। अनि गे हाता फिदोङसामा पर्छ? पर्दैन। अनि उ गु र छु सादोङसामा मात्र पर्छ नि त। हो, भेन चित्रबाट यसरी अवधारणालाई, कन्सेप्टलाई यसरी क्लियरली बुझ्न पनि सकिन्छ। यति बुझ्यो भने हेर्नु त, त्यो गणितमा मात्र प्रयोग गर्न मिल्ने रहेछ त होइन नि है। हो, इहिरिगी चाहिँ के भयो? कमन भयो, कमन भयो। के र के को? फिदोङसामा पनि पर्यो, सादोङसामा पनि पर्यो। त्यसपछि उगुछु चाहिँ सादोङसाको मात्र पर्यो र गे हाता जुन सेकेन्ड तरिका छ नि, जुन अघि भाइहरूले पनि भन्नुभयो, तपाईँले इपिएसमा पढि पनि सक्नु भएको छ, त्यो पनि तपाईँको कहाँ पर्यो त भन्दा साधोङसामा मात्रै पर्यो। र आजिदा अजिदा जुन 2 नम्बरको छ नि त्यो यो। त्यही भएर हामी धेरै डिपमा जाँदाखेरि, धेरै डिपमा जाँदा अलिकति माथिबाट बर्ड्स I view भन्छ कि होइन, चराले टक्क हेर्दाखेरि पुरै सहर एकैचोटि देख्छ नि, हो त्यस्तो पनि हेर्नुपर्छ क्या हामीले। धेरै डिपली मात्र गयो भने के पढे के पढे कहाँ कहाँ गल्लीमै हराउँछ नि तिमीहरू होइन। पहिला कहाँ छु, के गर्दैछु, के पढ्दैछु त्यो हेर्नु पर्यो नि होइन। त्यो कारणले गर्दा अलिकति समग्रमा हेर्दाखेरि यो एउटा चित्रले सबै भ्याइयो होइन। अब इही री र गी यो चारवटा दुइटैमा कमन भएकोले गर्दा, सादोङसा र फिदोङसा दुइटैमा कमन भएकोले गर्दा इभन कोरियन पनि झुकिन्छन्, कोरियन बालबच्चाहरू पनि झुकिन्छन्। उनीहरूको 12 कक्षा पास गरेपछि युनिभर्सिटीमा जाँदाखेरि एउटा ठुलो देशकै ठुलो इन्ट्रान्स इक्जाम दिनुपर्छ कि सुनुङ सियम भनेर भन्छ होइन। त्यसमा पनि कोरियन भाषाको इक्जाम हुन्छ कि होइन। अङ्ग्रेजी भाषा, कोरियन भाषादेखि लिएर गणितदेखि लिएर विभिन्न 4-5वटा विषयको परीक्षा हुन्छ, त्यसमा भाषा पनि पर्छ। नेपालीलाई नेपाली व्याकरणै गाह्रो लाग्छ नि हामीलाई, बोल्न पो सजिलो लाग्छ, त्यो गर्दै गएपछि त कस्तो गाह्रो हुन्छ, नेपालीमै फेल हुनेहरू पनि होला तिमीहरू होइन, अझ बोर्डिङमा पढ्नेहरू होइन। हो त्यस्तै कोरियनलाई पनि सातौंसा र फिदौंसा छुट्याउन अलिकति गाह्रो गाह्रो नै पर्छ। केही ट्रिक्सहरू म तपाईँहरूलाई बनाउला भन्न चाहिँ है। अब त्यसो भए हिजो मैले छोटो मिठोमा लेखेको थिएँ, कर्तावाच्य भनेको गरेको, कर्मवाच्य भनेको भएको भनेको थिएँ है, छोटो मिठो बुझ्नको लागि। र आज यो के भन्छ यो सातौंसा जुन छ नि यसको चाहिँ नि गरेको, अहिले चाहिँ के भनेर बुझ्ने, गराएको, गराएको, गर्न अराएको, के गराएको है, गर्न अराएको अथवा गर्न लगाएको, गराएको भनेर बुझ्दाखेरि हुन्छ। त्यसो भए फोदा भनेको हेर्नु, फोइदा भनेको हेराउनु, हेरिनु होइन। हिजो फोइदा के थियो? हेरिनु थियो। फोदाको फोइदा यहाँ छ कि छैन? छ नि। ल सर, अब त्यसो भए फोदा हेर्नु, हेरिनु पनि भयो, अहिले आज के भयो? हेराउनु पनि भयो। अब कसरी छुट्याउने भन्दाखेरि छुट्टिन्छ, मजाले छुट्टिन्छ है। अब कुन्था काट्नु, कुनिदा कटाउनु अथवा काट्न लगाउनु, ए काट भनेर अराउनु, त्यसरी बुझ्ने हो कि। नोक्ता पग्लिनु, नोगिदा पगाल्नु, यसरी बुझ्ने। मक्ता खानु, मगिदा खुवाउनु अथवा खा भनेर अराउनु, त्यसरी बुझ्न सकिन्छ। जस्तै यो चाहिँ प्रायः जसो चाहिँ अरूलाई अराउने, अरूबाट हुने भनिसकेपछि प्रायः जसो आमा र बच्चाको इक्जाम्पल चाहिँ दिन्छ नि, किन आमा बच्चा आफैले खान नसक्ने हुन्छ नि त होइन। आमाले बच्चालाई खाना खुवाइन्, आमाले बच्चालाई लुगा लगाइदिन्, लगाउन लगाइन् भनेर हो। साधंश चाहिँ प्रायः जसो आमा र बच्चाको अथवा साहु र एउटा साहुको तल के हुन्छ सानो स्टाफको होइन, हो तिनीहरूको इक्जाम्पल्स चाहिँ दिन सकिन्छ है। जस्तै अम्मागा है, आमाले, अम्मागा आइएगे बच्चालाई भात भनेको भात, भाबुल मग्यो यो इदामा त मगिदामा आयो आयो गर्दा के हुन्छ? मासिदाको के हुन्छ? मास्यो हुन्छ। आशय आशयमा मास्यसय हुन्छ। अब मगिदाको के हुन्छ रे? मग्यो यो हुन्छ। अब मगिदामा खुवा के भन्छ, खुवाउँदाखेरि भन्नु पर्ने त मगी हुन्छ नि त, मगिल्ते गर्नु पर्यो नि त। भिएसटी के हुन्छ? मगी हुन्छ के। मगिदाको पहिला खाँदाखेरि भन्नु पर्यो नि मगिल्ते भयो, खुवाउँदाखेरि भने मगिल्ते गर्नु पर्यो। भनेपछि भन्न खोजेको मैले के हो त भन्दा यसको मिनिङ चाहिँ जुनै ग्रामर लगाउँदा पनि अब खुवाउनुको के हुन्छ? मगी हुन्छ के भिएसटी, त्यहीँबाट सुरु गर्ने हो के। त्यसरी बुझ्नुपर्छ तपाईँहरूले। मैले त यहाँनिर बेसिक दावाला मात्र दिने हो नि त होइन। अब खुवाउने छ भन्नु पर्यो भने के हुनुपर्छ? मगिल कयो गर्नु पर्यो कि परेन? पऱ्यो नि होइन। खाने छ भन्नु पर्यो भने मगिल कयो होइन। हो यसरी चाहिँ भिएसटी नै के हुन्छ? मगी हुन जान्छ कि। यसरी बुझ्नुपर्छ तपाईँहरूले है। ल अब भनेपछि अम्माका आइएके फागुल मग्यो भन्यो भने के अर्थ लाग्यो अरे? आमाले बच्चालाई भात भने नि भयो, खाना भने नि ल भात खाइन् हुन्छ। मगयो भन्यो भने के हुन्छ? मगयो भन्यो भने के हुन्छ? कसले खायो? आमाले खायो भन्ने हुन्छ। यहाँ खाएको चाहिँ कसले? बच्चाले। तर कसरी? आमाबाट प्रेरित भएर, आमाबाट अराइएर खाएको हो नि त, त्यही भएर यो प्रेरणात्मक क्रिया। मग्यो भने भात खुवाइन् अथवा खाना लगाइन्, खुवाइन् अथवा खाना लगाइन्, खाना अराइन्। अब कसरी गर्दाखेरि हुन्छ? इङ्ग्लिसमा भन्यो भने के हुन्छ? Mother made her child eat होइन, के भन्छ राइस भन्दैन मिल होइन, त्यस्तो टाइपले है त। ल लेट गेट मेक have भनेर भन्छ होइन। पढ्यो होला 10सम्म पढेन, कम गाह्रो लाग्छ कुनमा लेट, कुनमा मेक, कुनमा ह्याभ भनेर। इङ्ग्लिस त धेरै गाह्रो हुन्छ नि। मलाई इङ्ग्लिसको इफवाला अझै मिलाउन आउँदैन, बिर्सिसकेँ। ल छोल्दा भने के हो? झोल्नु त छोल्दा पो होला।
झोल्नु।
छोल्दा घट्नु, छोल्दा के रे? घट्नु। छोल्दा भनेको घट्नु के?
घट्नु।
छुरिँदा भने चाहिँ घटाउनु, घटाउनु।
होइन, घटाउनु।
छोल्दा के रे? घट्नु, छुरिँदा घटाउनु। अब यहाँनिर हेर्नुहोस्, सोक्तो भने के? हजुर स्पिड होइन, हो कि होइन? हेर्नुहोस् यहाँ के लेखेको छ? सोक्तो रुल छुरी सियो। स्पिड गति घटाउनुहोस्, आफै घट्छ? के गर्नुपर्छ? घटाउनुपर्छ। कि ब्रेक हान्नु पर्यो कि एक्सिलेटर छोड्नु पर्यो? अराउनु पर्यो नि, आफै हुँदैन नि त। हो अराउने हो। गति घटाउनुहोस् भन्यो नि त, घट्दैन नि त आफै, घटाउनु पर्छ। त्यही भएर छुरी सियो, यो चाहिँ उसियोवाला कुरा, छुरी त भेस्टी छुरी हाचिम छैन अनि सियो हालिदियो, छुरी सियो। अनि छुरी सेयो नै हो कि खासमा, सेयो नै हो होइन, सेयो र
यो सर सियो र सेयोमा डिफ्रेन्स छ र केही?
होइन, छैन, खासै छैन होइन, उस्तै नै हो। उसेयो चाहिँ अलिकति बोल्दाखेरि युज हुन्छ धेरै, अनि उसिप सियो र सियो चाहिँ अलिकति लेख्दा फर्मलमा, अनि यस्ता लेख्दा भनेपछि के हुन्छ, फ्योजिफानहरू होइन, खेसीफानहरू त्यस्तोहरूमा चाहिँ यो युज गर्छ, अलिकति फर्मल हो भन्ने हिसाबले बुझ्दाखेरि हुन्छ है। एउटै नै हो, घटाउनुहोस् भन्न नै खोजेको है। यो कोरियामा त जहाँ पनि देख्नु सक्तोरोल छुरी हो, यो देख्ने बित्तिकै मेरो दिमाग, मेरो अनुहार याद आओस् तिमीहरूको दिमागमा। तर पहिला के हुनुपर्छ, कोरिया टेक्नुपर्छ, नत्र यो देख्दैन, नेपालको ट्राफिकलाई कोरियन फन्ड आउँदैन होइन। ल उतै पुग्नुपर्छ। नुप्ता ढल्किनु हो, नुप्ता ढल्किनु, नुप्खिँदा ढल्काउनु भन्ने भयो होइन। जस्तै बुढापाकाहरूलाई ढल्काउनु पर्छ नि, आफै ढल्किनु सक्दैन नि त होइन, हो त्यस्तो। आन्दा बस्नु, आन्छिँदा बसाल्नु अथवा बस भनेर अराउनु, दुइटै मिनिङ लाग्छ है। ल इक्ता पढ्नु, इल्खिँदा पढाउनु। मैले हिजो भनेको थिएँ नि, गद बजपछि ह अथवा ह पछि गद बज भने यहाँ ग आयो, इक्ताको ग आयो, ह आयो, के हुन्छ खमा चाहिँ इल्खिँदा के रे हो। अब यसको चाहिँ नि मैले के भन्छ, आज चाहिँ जसरी पनि पढाउँछु नेभर डिक्सनरी युज गर्ने तरिका है। नेभर डिक्सनरी युज गर्न जानिएन भने टोपिकमा लेभल 3 लगभग लगभग असम्भव नै हुन्छ है। राम्रोसँग पढ्नु पर्यो तपाईँहरूले, यसको चाहिँ उच्चारण चाहिँ तपाईँहरूले हेर्नु पर्यो। यी मैले त्यो के हो निभ्यो, ए लाइन गयो जस्तो छ, लाइन गएको, लाइन जान त फेरि यस्तो ब्याकअपै दिन्न होला फेरि, भएछ, लाइन त आउनुपर्ने हो, लाइन गएको। यहाँ सुनिरहनु भयो होला है। ल अलिकति उभा रहेछ। ओके, तपाईँहरूले नेभर डिक्सनरीलाई चाहिँ प्रयोग गर्न जान्नुपर्छ भनेर मैले भने। इल्खिदा हुन्छ है, प्रोनाउन्सिएसन त्यसरी हुन्छ, इल्खिदा है, त्यसरी चाहिँ उच्चारण गर्नुपर्छ। अब त्यसो भए टिचरले विद्यार्थीहरूलाई किताब पढ्न लगायो होइन, ए पढ भनेर अरायो भने नि के भन्नु पर्यो? सन्सेङनिमी हाक्सेङ, हाक्सेङ एगे विद्यार्थीलाई छेगुल के हुन्छ? इल गयो भने के हुन्छ? विद्यार्थीलाई पढिदियो हो नि त। विद्यार्थीले पढ्यो चाहिँ कसले? इल गयो भने कसले पढ्यो? टिचरले पढ्यो हो। तर पढ्न लगायो भने के हुन्छ? इल्ख्यो भने चाहिँ पढ्यो चाहिँ कसले? विद्यार्थीले पढ्यो। तर कसरी पढ्यो? टिचरबाट अराइएर पढ्यो के, त्यही हो कजेटिभ भर्ब भनेको, अरूबाट अराइएर के। कर्ताले गर्छ, गर्न त कर्ताले नै गर्ने, तर कसले के गरेर गर्छ त भन्दा अरूबाट अराइएर गर्छ कि हो। यसरी सन्सेङनिमी हाक्सेङेगे छेकुल इल्ख्यो भने चाहिँ के हुन्छ? टिचरले विद्यार्थीलाई, स्टुडेन्टलाई लेखिदिए है, स्टुडेन्टलाई किताब पढायो, पढ्न लगायो, पढ्न लगायो अथवा अरायो भन्दा, पढ्न अरायो भन्दा नि हुन्छ है। अराएको ग्रामर हो यो, त्यसरी बुझ्नुपर्छ। लाइन छैन जस्तो छ, लाइन भए एसी बन्थ्यो नि त होइन, एसी भएर छैन भनेपछि यो खोल्नुपर्छ, एसी पनि भएन भने त ल है, यसरी छ। अब त्यसो भए अरू पनि हेर्नु पर्यो। त्योभन्दा पछाडि के छ? इक्ताभन्दा पछाडि के छ? इप्ता लगाउनु, इप्किदा लगाइदिनु। ओके, खुत्ता भने के हो? कडा हुनु। तर कस्तो खाले कडालाई खुत्ता भन्छ? हो, कडा हुनु ठिक छ, जमेर हुने कडा होइन, जस्तै पेन्ट है पनि हो, पेन्ट हुन्छ नि, रङ लगाउँछ नि, त्यो रङलाई युज गरेन भने के हुन्छ? त्यो जमेर कडा हुन्छ नि, हो त्यसलाई खुत्ता भन्छ। खुच्चिदा भनेको जमाउनु, कडा बनाउनु भन्ने जस्तो हिसाबले बुझ्न सकिन्छ है। ल, साल्दा भने के? बाँच्नु। साल्लिँदा भने बचाउनु भन्ने अर्थ लाग्यो, बचाउनु। त्यसो भए कोरियामा अब तपाईँहरूले ड्रामाहरू कतिको हेर्नुपर्छ, बचाऊ बचाऊ भन्नुपर्छ नि, के भन्छ? आ अ छुसे ल, साल्लिँदामा आ अ छुसे लगाउनु त, हो साल्य छुसे हो, साल्य छुसे हो भनेर आउँछ, बचाऊ बचाऊ भनेको त बचाइदिने हो नि त, अरूले गरिदिने हो नि त। हो साल्य छुसे भनेको बचाऊ, प्लिज सेभ मी भनेको कि साल्य छुसे हो भनेर यसरी भन्छ, बचाऊ बचाऊ भनेर है। के भन्दा साल्दा बाँच्नु हो नि त, साल्लिँदा बचाइदिनु, साल्य छुसे हो भनेर यसरी भन्दा है। ड्रामातिर त खतरा हुन्छ नि, यहाँ हेर्नु त, साल्य छुसे हो यहाँ देख्यो, साल्य छुसे हो भने साल्दाबाट, साल्लिँदाबाट आएको। त्यही भएर यति मात्रै जान्नु एउटा कुरो छ होइन, तर कहाँबाट आएको? साल्दा साल्लिँदा रिमा आ अ गर्दा जस्तै पिदिनुहोस्, मासिय छुसे हो नि त, अनि साल्लिँदाको साल्य छुसे, त्यसरी बुझिसकेपछि पढ्नुको मजा नै छुट्टै आउँछ कि बचाऊ बचाऊ भनेको यो चाहिँ है हो। त्यही भएर यसरी चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है। के अरे धेरै कुराहरू गुगलमा गएर इमेज खोज्दाखेरि नै धेरै कुरा आउँछ कि मैले त यसरी पढ्थेँ, अब तपाईँहरूले पनि पढ्नुपर्छ। टपिकको क्लास पढ्न आए, खोज्न त खोज्नुपर्ने, सरले त भन्छ आफूसँग कोरियन किबोर्डै छैन मोबाइलमा भयो भने नपढ्नुहोस्, कोरियन नपढ्नु, अझै पनि कोरियन किबोर्ड छैन भने होइन, त्यतिसम्म चाहिँ नि ऊ हुनु हुँदैन तपाईँहरू है। आल्दा थाहा हुनु, आल्लिँदा थाहा दिनु, जानकार गराउनु भन्ने हिसाबले बुझ्न सकिन्छ। अल्दा जम्नु, अल्लिँदा जमाउनु, उल्दा रुनु, उल्लिँदा रुवाउनु भयो होइन। थोल्दा घुम्नु, थोल्लिँदा घुमाउनु। अब यसरी यसरी बुझौँ, जस्तै छेका थोल्दामा गो इस्सय गर्ने क्या, थोलगो इस्स, म घुम्दैछु, घुमिरहेको छु होइन, घुमिरहेको छु। थोल्दामा गो इत्ता गर्दा के भयो? थोलगो इत्ता, थोलगो इस्सय भयो, छेका थोलगो इस्सय, म घुमिरहेको छु भन्ने मिनिङ लाग्यो यसले। तर घुमाउनु जस्तै तपाईँहरूले सुन्नुहोस् त, सेथाक्की भनेको के रे? वासिङ मेसिन होइन, सेथाक्की भनेको वासिङ मेसिन। सेथाक्की रिल थोल्लिँदा, वासिङ मेसिन घुमाउनु भनेर चलाउनु हो नि त। हामीले के गरिदिनु पर्छ? अन गरिदिनु पर्छ नि, आफै त अन हुँदैन नि, होइन। जतिले अटो भने पनि हामीले त चलाउनु पर्छ नि त, चल्दैन हो। भनेपछि सेथाक्की रिल थोल्लिँदा। अनि अर्को तपाईँको के पनि पढाएको थियो तपाईँले, हुन त उनीहरू छङ्सो गिरिल थोल्लिँदा भन्दै यसरी भने। माल भनेको के? कुरो। मारल थोल्लिँदा भनेको कुरा घुमाउनु भने। मैले तिमीलाई यो सोधिरहेको छ होइन कि साथी, अन्त अन्त कुरो घुमाउँछ नि, हो मारल थोल्लिँदा यसरी पनि भन्छ। अथवा एउटा कुरो अरूलाई लगाउनु पनि यसो कुरो अन्त अन्त घुमाउने हुन्छ नि, त्यो पनि मारल थोल्लिँदा भनेर भन्न सकिन्छ है। थोल्दा घुम्नु, थोल्लिँदा घुमाउनु। थुत्ता सुन्नु, थुल्लिँदा सुनाउनु। हिजो चाहिँ सुनिनु थियो, आज चाहिँ सुनाउनु भयो है। ल, अब मार्दा सुक्नु, माल्लिँदा सुकाउनु। अब सुकाउनु भन्ने बित्तिकै तिमीहरूले के भन्छ, खमुरुल माल्लिँदा भनेर पढाएको थियो होला। जाली सुकाउनु, आफै सुक्छ, सुकाउनु पर्छ, सुकाउनु पर्छ हो। यहाँनिर छ जस्तो लाग्छ, खुमुरुल छ है, छ जस्तो लाग्छ है। माल्लिँदा, अब सुकाइदिनुहोस् भन्नलाई के भन्नु पर्यो? मारा जुसे हो कि माल्य जुसे हो? हो माल्य जुसे, माल्लीमा लगाउनु पर्यो कि आ जुसे, त्यसरी बुझ्नुपर्छ। खुमुरुल माल्लिँदा कहाँनिर छ? माल्लिँदा पनि हान्नुपर्ने, चित्रै छ जस्तो लाग्छ। हे हुनुपर्ने मल्लिदा ए सुकाउनु, खन्जो खाँदा अथवा माल्लिदा हो। ए माल्लिदा, माल्लिदा छ, खन्जो सिक्किँदा। हेर्नुहोस् यहाँ, माल्लिदा सुकाउनु, खन्जो सिक्किँदा, सिक्किँदा भनेको के हो? अराउनु हो नि त। हो, त्यही भएर अराउनु त्यही त हो नि कुरो, सुकाउनु हो। हो, यसरी चाहिँ तपाईँहरूले यी माल्लिदा होइन त, खन्जो आँदा माल्लिदा भनेर पढेकै छ नि तपाईँहरूले, नपढेको त कहाँ छ र। तर यसरी मारुदाबाट आएको हो भने चाहिँ बुझेन भन्ने जस्तो हिसाबको कुरा हो कि है। ल, अब त्यसो भए खल्दा झुन्डिनु, खल्लिँदा झुन्डाउनु भन्ने हिसाबले पनि उ गर्न सकिन्छ है, झुन्डिनु झुन्डाउनु। अब खाम्ता बेर्नु, खाम्गिदा बेराउनु भन्ने हिसाबले बुझ्नु, बेर्न लगाउनु। नाम्ता बाँकी हुनु, नाम्गिदा बाँकी गराउनु, बाँकी छाड्नु होइन। भनेपछि खाना बाँकी नछाड्नुहोस्लाई के हुन्छ? उम्सिगुल नाम्ताबाट हुँदै नाम्गिदामा जीमा सेवा गर्दा के हुन्छ? नाम्गी जी मासेयो भन्छ नि त। खाना बाँकी नछाड्नुहोस् भनेर, बाँकी नहुनुहोस् हुँदैन नि त। खाना त हामीले बाँकी छाड्ने हो नि त। उम्सिगुल नाम्गिजी मासे भान छाड्नु नाम्गिजी मासे भनेर कोरियामा भनेर हुन्छ कि हो। खाना चाहिँ यी यहाँ हेर्नुहोस् त के भनेको छ, नाम्गिजी मासेयो मगल मानखुम थरमक्को नाम्गिजी मासेयो भनेर, थरमक्ता भनेको लिएर खानु भनेर, पस्केर खानु भनेर बुझ्दाखेरि हुन्छ। मानखुम भनेको जतिको होइन, खान सक्ने जतिको लिएर खानु अनि बाँकी चाहिँ नछाड्नुहोस्, नाम्गिजी मासेयो। कहाँबाट गयो? नाम्ताबाट नाम्गिदा, नाम्गिदामा जी मासेयो गर्दा के हो? नाम्गिजी मासेयो। मात्ता जिम्मा लिनु, मात्किदा जिम्मा दिनु अथवा जिम्मा लि भनेर अराउनु। जस्तै त्यसो भने यो मात्ता र मात्किदालाई उल्टो भन्यो भने तिमीहरूले के भन्छ, गलत हुन्छ है। जस्तै इरिल माथायो भन्यो भने के अर्थ लाग्छ? काम जिम्मा लिए भन्ने अर्थ छ, मात्ता हो नि त। इरिल छेगा छेगा माथिल के हो भन्यो भने म जिम्मा लिन्छु भनेर भन्यो नि त। खासमा भन्नुपर्ने जिम्मा दिन्छु भन्न खोजेको, तर तिमीहरूले जिम्मा लिन्छु भन्थ्यो भने अनि भोलि आएर खोइ त जिम्मा लिन्छु भने त लिन्छु भने हे मैले त उल्टो बोलेछु भन्छ, अनि फसाद पर्दैन। जस्तै सेथाक्सो थाहा छ है, ड्राई क्लिनिङ हो नि होइन। सेथाक्सो ए ओसिल मात्क्यसयो, मात्किदाबाट आएको। मैले ड्राई क्लिनिङमा लुगा जिम्मा दिएँ भने ए धो भनेर दिएँ भन्न खोजेँ, अराएँ भन्न खोजेँ कि यो धोइदिनुहोस् भनेर उनीहरूले जिम्मा दिए हो, मात्किदा हुन्छ। सुरिसेन्थ ए हिउँदे फोनल माक्यसयो भनेर भन्छ। सुरिसेन्थ तपाईँको के भन्न त्यसलाई मर्मत गर्ने ठाउँमा, रिपेयर सपमा मोबाइल जिम्मा लगाएँ, त्यस्तो टाइपले जिम्मा लिएको होइन, लि भनेर अराएको हो नि त, त्यसरी बुझ्नुपर्छ। मात्ता मात्किदा, फत्ता फुकाल्नु, फत्किँदा फुकालिदिनु, फुकाल्न लगाउनु। सुम्ता लुक्नु, सुम्किँदा लुकाउनु, यसरी बुझ्न सकिन्छ। सित्ता धुनु, सित्किँदा धुन लगाउनु। उत्ता हाँस्नु, उत्किँदा हँसाउनु है, हाँस्न लगाउनु, हँसाउनु। या उत्किजीमा भने नहसा भनेको के, उच्चीमा भन्यो भने के हो? नहाँस भनेको। उच्चीमा भनेको के अरे? नहाँस भनेको। उत्किजीमा भने नहसा भनेको के, त्यसरी भन्छ। या उत्किजीमा भनेर कोरियामा अब ड्रामा हेरेको छ भने तपाईँहरूले बुझ्छ है, लास्टै हँसाइ छ, नमु उत्क्य भनेर भने हुन्छ होइन, उत्क्य हो होइन, हँसायो भनेर भन्ने है। हाँस्नु चाहिँ उसयो होइन, हँसाउनु चाहिँ उत्किदामा उत्क्य हो, यसरी उक्किजीमा नहसा भनेर भनेको। अब यहाँनिर चाहिँ सातौंसा र फिदौंसामा एउटा फरक चाहिँ के हो भन्दा इजुङ सादोङ भन्ने कुरो चाहिँ हुन्छ। इजुङ सादोङ, इजुङको अर्थ तपाईँले बुझ्नुहुन्छ। इजुङ भन्ने शब्द तपाईँहरूको टपिकको लागि एकदम इम्पोर्टेन्ट कुरा हो। इजुङ भनेको डुप्लिकेट अथवा डबल, डबललाई इजुङ भन्छ। इल ई साम्चाको ई भनेर बुझ्नु, ई भनेको के दुई हो नि, हो चुङ इजुङ। हेर्नुहोस् त, इजुङ भनेको के हो? डबल हो, डुप्लिकेट हुनु के। इजुङ सादोङ भनेको डबल सादोङ हुन्छ। डबलको मिनिङ के हो त भन्दा हेर्नुहोस् है, फिदोङमा चाहिँ कि त ई लाग्छ, कि त हि लाग्छ, कि त री र कि त गी लाग्छ, त्योभन्दा बढी लाग्दैन। चारवटा मध्ये सिङ्गल एउटा मात्र हुन्छ। तर फिदोङ सादोङसामा चाहिँ डबल सादोङ पनि लाग्छ। भन्न खोजेको ई र गी दुईटा मिक्स भएर पनि लाग्न सक्छ भन्न खोजेको कि, मात्र इहिरिगी उगु छु मात्र लाग्ने होइन कि एउटा एउटा मात्र लाग्ने होइन कि कहिलेकाहीँ डबल दुईटा पनि लाग्छ। जस्तै उदाहरणको लागि सदा भनेको के हो? उभिनु, गुड। सदा भनेको उभिनु, आन्ता सदा होइन। सदामा ई थप्यो भने से हुन्छ है, ई हो नि त, यो हो नि त ई, ई थप्यो, गुड, ई थप्यो, अनि ऊ थप्यो, ई प्लस ऊ भनेपछि इजुङ भएन। ई पनि युज भयो, गु पनि युज भयो, तिनवटा चाहिँ हुँदैन।
दुईटासम्म हुनसक्छ, तर फिदोङसामा त्यो छैन। सादोङ र फिदोङको एउटा फरक भनेको इजुङ सादोङ is possible, सम्भव हुन्छ, तर फिदोङमा चाहिँ कहिले पनि इजुङ हुँदैन। त्यसो हो भने सेउदा, सदा भने के रे? उभिनु, सेउदा भने उभ्याउनु। अब सेउदाबाट धेरै उभ्याउनु भन्ने अर्थमा धेरै शब्द बनाउन सकिन्छ। जस्तै छा भनेको गाडी, छादोङ छा नै लेखौँ न, ट्याक्सी नै भनौँ न, ट्याक्सी सेउदा भन्यो भने के अर्थ लाग्छ? ट्याक्सी उभ्याउनु भनेको रोक्नु भन्न खोज्यो, आफै रोक्दैन, रोक्न लगाउनु पर्छ। जस्तै त्यसो भए रोकिदिनुहोस्, यहाँ रोकिदिनुहोस्, ट्याक्सी तपाईँ के भन्छ चढ्नुभयो हो, ट्याक्सी ड्राइभर ए यहीँ रोकिदिनुहोस् भन्नु पर्यो नि। यगी सदामा सेउदामा आ अ छुसे गर्दा के हुन्छ? सेव छुसे, यगी सेव छुसे, यहाँ रोकिदिनुहोस् भनेको। किन उभ्याइदिनु हो नि त, ट्याक्सी ठङ्रङ्ग उभ्याइदिनु भनेको रोकिदिनु हो नि त, हो यगी सेवा छुसे भनेर भनिन्छ। एउटा त्यो हो है। ट्याक्सी रोक्नुलाई पनि के भन्छ? सेउदा भन्छ। कहाँबाट आएको? सदाबाट सेउदा आएको। ट्याक्सी रोक्नु, गाडी रोक्नुहरूलाई सेउदा भन्छ। अर्को सेउदाको मिनिङ भनेको खनमुल भनेको के? भवन। खनमुल सेउदा भन्यो भने के अर्थ लाग्छ? भवन उभ्याउनु, ठडाउनु, खडा गर्नु। आफै बन्छ कि बनाउनु पर्छ? बनाउनु पर्छ। त्यही भएर खनमुरुल सेउदा भवन ठड्याउनु, खडा गर्नु, बनाउनु भन्ने अर्थ लाग्छ। बन्दैन, आफै बन्दैन, बनाउनु पर्छ। डकर्मी सिकर्मी सबै लागेर बन्नुपर्छ हो, बनाउनु पर्छ। त्यसपछि खेवेक भनेको के हो? योजना, प्लान। खेवेगल सेउदा भनेको के हो? योजना खडा गर्नु भने बनाउनु हो नि त, मान्दिल्दा नै हो कि है। खेवेगल सेउदा, खेवेगल मान्दिल्दा फिस्तान मालो। सेउदाको अर्थ यसरी चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। ट्याक्सी रोक्नु पनि सेउदा है। कहाँबाट आएको त भन्दा सदा उभिनु, उभ्याउनु, उभ्याउनु भन्ने अर्थबाट त्यसरी आएको है। खनमुरुल सेउदा, खेवेगुल सेउदा, यसरी चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब छादा भनेको के रे? सुत्नु। छादामा छामा इ हाल्यो भने के हुन्छ? छे हुन्छ। छामा इ हाल्यो भने छे भयो, त्यसपछि उ दा, छेउदा भने सुताउनु, सुत्न लगाउनु। अब बच्चा सुताइदेऊ भन्यो भने के हुन्छ? आइरल सुताइदिनुहोस्, छेव छुसेयो। छा जुसेयो भने त सुतिदिनुहोस् पो हुन्छ, तिमी सुतिदिनुहोस् हुन्छ, सुताइदिनुहोस् हो नि त, छेव जुसेयो है। ल यहाँनिर मैले भनेको छ होला, ओके भनेको रहन्छ है। ल आगिरल छेव जुसेयो, सुताइदिनुहोस्। अम्माका आइरल छेवयो भन्यो भने आमाले बच्चालाई सुताइन् भन्ने अर्थ छ, सुत्न लगाए। थादा भनेको के हो? चढ्नु, जल्नु पनि हुन्छ है। थादा भने जल्नु पनि हुन्छ, ठिक छ। ल हेर्नुहोस् यहाँ, थादा भनेको चढ्नु, थादामा इ हाल्दा के हुन्छ? थे हुन्छ, अनि उ हाल्यो, इ र उ मिक्स भयो के। थेउदा भनेको चढ्नु, चढाउनु। चढाउनु भनेको के? लिफ्ट दिनु। ल ए म तँलाई घरसम्म चढाइदिन्छु भन्यो भने के हुन्छ? छिप्काजी, छिप्काजी थेव छुल्का भन्यो भने आ अ छुदाबाट उल्का गरेको। के भनेको? छिप्काजी थेव छुल्का घरसम्म लिफ्ट दिउँ भनेर सोधेको। फेरि मिनिङ चाहिँ त्यहाँबाट आयो, चढाइदिउँ, चढाइदिउँ भनेको के? लिफ्ट दिउँ भनेको हो नि त। मेरो गाडीमा तिमीलाई लिफ्ट दिउँ भनेको छिप्काजी थेव छुल्का भनेर यसरी सोध्न सकिन्छ। अथवा लिफ्ट दिनुहोस् भने थेव छुसेयो, यसरी पनि भन्न सकिन्छ। अब प्रयोग कसरी गर्ने भन्ने हुन्छ कि। त्यसपछि अब डढ्नु हो, डढाउनु पनि हुन्छ। उम्सिगल थेउदा भन्यो भने के हो? खाना डढाए भन्न खोज्यो। खाना डढ्यो भने उम्सिकी थास्सयो भन्ने हो, होइन? अनि खाना डढाए भन्नु पर्यो भने के भन्नु पर्यो? उम्सिगल थेवसयो भन्ने हो। दुइटै मिनिङ लाग्छ, उम्सिगल थेवसयो है। ल केदा भने के हो? फुट्नु, कनेदा होला नि निकाल्नु। केदा भने फुट्नु, केउदा भनेको फुटाउनु है। अब त्यसो भए फुट्नु भन्ने अर्थमा छाम भने के? निन्द्रा। छाम भने के? निन्द्रा। हेर्नुहोस् है, तपाईँहरूले चाहिँ मैले भनेको कुराहरू आफैले जिपिटी सिपिटी लगाएर, जेमिनाई लगाएर, डिप्सिक लगाएर खोजेर पढ्नुपर्छ है केटाकेटी हो। एडजेक्टिभ अथवा भर्बमा उम लगाएर, के लगाएर? उम लगाएर, फाछिम छ, उम छैन म, अब यति त भन्नु पर्दैन नि लेखेपछि उम लगाएर नाउन बनाउन सकिन्छ। के बनाउन सकिन्छ? नाउन बनाउन सकिन्छ। खरिदा भनेको के हो? कोर्नु हो। खरिदा आपको बेसी खरी, म खरिम भनेको चित्र भएन। कुदा भनेको के हो? सपना देख्नु होइन। कुम भनेको सपना भएन। छुदा भने नाच्नु, छुम भने नाच होइन हो। त्यसै छादा भने सुत्नु, छाम भने के? निन्द्रा।
खिप्पुदा भने के हो? खुसी हुनु, ह्याप्पी हुनु। खिप्पुम भने के? खुसी भएन। सुल्फुदा भने के हो? दुखी हुनु। सुल्फुम भनेको के हो? दुःख भएन, भयो कि भएन? भयो नि। थोप्ता भने के हो? सहयोग गर्नु। थोप्तामा चाहिँ ब हटाउनु पर्छ, उता उ थप्नु पर्छ, धुम धुम भने सहयोग भएन, हो कि होइन? अनि सहयोग गर्नु, सहयोग, त्यसरी बन्छ नि त नयाँ शब्दहरू। हो, यस्ता कुराहरू। अब यो त मेरो दिमागमा अहिले यति आयो, अरू त कति छन् कति छन्। यसरी चाहिँ बनाउन सक्नुपर्ने हुन्छ तपाईँहरूले। उम थपेर नाउन बनाउन सकिन्छ कि। त्यसो भए छाताको छाम भने, त्यसो भए छामी केदामा आश्रय आश्रय गर्दा के हुन्छ? केसय। छामी केसय भने के हो? निन्द्रा फुट्यो भने के हो? बिउज्यो भनेर, आफू बिउजे भन्न खोजेको हो। ए भोलि मलाई निन्द्रा फुटाइदे भनेको बिउजाइदे भने हो नि त। के हुन्छ ल भन्नुहोस्? नेइल के वा छ होइन र? के वा छ, कहाँबाट आएको? के वा छ, के उताबाट आएको, यसरी आएको के पनि। ओके, आफै निन्द्रा बिउज्यो भने के हो भने केस भन्ने होइन? अब फुटेको हो नि त, निन्द्रा फुटेको, बिउजेको। अनि भोलि बिउजाइदिए भन्नु भने के वा छ, के हो छुल्ले, यसरी पनि सोध्न सकिन्छ। माइक अफ गरिदिनुहोस् त यहाँ अनलाइनमा को साथी हुनुहुन्छ, माइक अफ गरिदिनु न प्लिज। मैले तपाईँहरूलाई सजिलो होस् भनेर माइक अन गर्न मिल्ने राखिदिएको, तपाईँहरूले दुरुपयोग गरिदिनुहुन्छ। महिमा बमजी माइक अफ गर्नुहोस् न। कसको अफ छ छैन सब देखिन्छ, उपरवाला सब दिख्ता है भन्छ नि, त्यस्तै हो। हामी त माथि एडमिनमा छौँ नि त होइन, थाहा हुन्छ। ल ओके ठिक छ। यसरी चाहिँ ल हेर्नु त, सादोङसा र फिदोङसा यसरी छ। अब त्यसो भए छादा भएछ, छादा भर्नु छेउदा भराउनु भन्ने जस्तो हिसाबको हुन्छ नि त होइन, भर्नु र भराउनु। ओके, अब इल्ता इल्गुदा थोत्ता थोत्कुदा यिनीहरू चाहिँ उम्रिनु उमार्नु होइन, त्यस्तो त्यस्तो टाइपको हुन जान्छ। यिनीहरू खासै धेरै युज पनि हुँदैन हुन चाहिँ, उम्रिनु उमार्नु त्यस्तो टाइपको हुन्छ। नुत्तावाला हेर्नु, नुत्ता भनेको के हो? ढिला हुनु। नुच्छुदा भने ढिला बनाउनु, ढिला गराउनु। जस्तै उदाहरणको लागि सामसिपुन नुत्तामा आश्रय आश्रय गर्दा के हुन्छ? नुजस्सय भने के अर्थ लाग्यो? 30 मिनट ढिला भए हो, 30 मिनट ढिला भए। यसमा त केही समस्या छ? छैन। तर कार्यक्रम हुन लाग्थ्यो, कार्यक्रमको सेड्युललाई इल्चङ भन्छ, थाहा छ? थाहा छ थाहा छैन? इल्चङ है, कार्यक्रमलाई के भन्नु? खुरोग्रेम भनौँ, खुरोग्रेम इल्चङ, कार्यक्रमको तालिका। 30 मिनट ढिला गराउनु पर्यो। किन? चिफ गेस्ट नै 30 मिनट पछि आउँछ अरे। 9 बजे सुरु हुन्छ भनेको कार्यक्रम प्रमुख अतिथि नै 9:30 आउँछ अरे। के भन्नु? प्रमुख अतिथि बिनै चलाइदिने कि ढिला गराउने? ढिला गराउनु पर्यो। प्रोग्राम इल्चङल सामसिपुन के हुन्छ? छुदामा आश्रय आश्रय गर्दा के हुन्छ? छसय। अब हेर्नु न, यस्तो गर्नुपर्ने गर्नु पर्यो भन्नु नुच्छुदामा आया अया हाता छ नि, गर्नुपर्छ नुच्छया हेयो। अब त्यसलाई त ढायाङ आगे एकदम विस्तृत रूपमा युज गर्ने तपाईँको कुरा हो कि मैले दासमा मात्रै दिने हो, यसो टाइपले हो कि? बुझ्यो कि बुझेन मैले भनेको? आया अया हाता गर्न त जानेको छ। जस्तै छुदामा आया अया हाता गर्दा दिनुपर्छ भन्नाले के हो नि? छोया हेयो भन्न चाहिँ जान्ने रे। अनि नुच्छुदाको एउटै होइन, उनै आएको होइन, छुमा चाहिँ छ गर्न जान्छ भने छुमा छ हुन्छ भने जान्दैन होइन? नुच्छया हेयो अथवा थेयो, यसरी हो कि विविध। अब त्यही भएर कोरियामा तपाईँहरू जानु भएको छैन, त्यो शब्दहरू बोलिरहनै पर्दैन नि त तपाईँको डेली लाइफमा, त्यही भएर पनि गाह्रो हुन्छ कि तपाईँहरूलाई है। तर अलिकति सोचाइलाई फराकिलो बनायो भने पुग्छ है। प्रोग्राम इल्चङ्गल साम्सिपुन छोया हे, कार्यक्रमको तालिका 30 मिनट ढिला बनाउनु पर्छ, पर्यो, त्यस्तो टाइपले भन्नुभयो। यो चाहिँ ढिला भए, यो चाहिँ ढिला गराएको, ढिला हुनलाई अराएको भन्ने हिसाबले बुझ्न सकिन्छ है। नात्ता भने के हो? होचो हुनु। नाच्छुदा भने होचो बनाउनु। मात्ता मिल्नु, माच्छुदा मिलाउनु। ल तपाईँले ल कसले सही उत्तर मिलाउँछ?
नि मैले ए सही उत्तर मिलाउनुहोस् भने छङदाबल, छङदाब नभन थाबल माछुदा माछो फोसेयो। के भनेको मैले? मिलाई हेर्नुहोस् भनेको है। माझ हुन्छ त, मिल्नुहोस् हुन्छ, ए मिल्नुहोस् हुन्छ, हुँदैन नि त। यो त माझ त अर्को हुन्छ, मात्रा त ठोक्नु पिट्नु पनि हुन्छ होइन, अर्कोतिर जान्छ फेरि मिनिङ होइन। छङदाबल माछो फोसेयो भनेको मिलाई हेर्नुहोस् अथवा मिलाउनुहोस् भन्दाखेरि हुन्छ। यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब यहाँनिर गे हाता पनि छ भनेको थियो होइन, गे हाता पनि अराउनु नै हो नि होइन। तपाईँले इपिएसमा गे हाता कुन पाठमा पढ्यो? मैले चाहिँ त्यो पाठ साठ त्यस्तो याद हुँदैन होइन, यादै गर्नु नपर्ने चिज सर्च गरेर आउने चिज किन याद गर्ने होइन। कति पाठमा रहेछ, पाठ कति हो यो? 46 होइन। सायोग खल्ली यहाँ अराउने हो नि त होइन, गाईलाई दाना दिन लगाउनु, सोएगे के भन्छ, के भन्छ दानालाई के भन्थ्यो अरे, सार्यो भन्थ्यो होइन। अब नपढाएकै धेरै भइसक्यो केटाकेटी, तिमीहरूले पनि बिर्सिन थाल्यो होला, युज नभए त्यस्तै हो। ए सोगा सियोनान मुरुल छाजु मासिगे हाँसे, यो पिउन लगाउनुहोस् भन्न खोजेँ है। गाईलाई चिसो पानी, शीतल पानी घरिघरि प्रायः जसो पिउने बनाउनुहोस्, पिउन लगाउनुहोस्। इङ्ग्लिसमा होइन मेक काउ टु ड्रिङ्क होइन, फ्रेस वाटर त्यस्तो टाइपले भन्न सकिन्छ, कुल वाटर त्यस्तो टाइपको। आजिजा सिगा थारिन्दुसिएगे साङजारल ओम्गिगे हेस्सयो भन्यो भने के ओम्गिदा भनेको सार्न लगायो भने चाहिँ सार्यो चाहिँ कसले ल भन्नुहोस्? रियलमा सार्यो चाहिँ कसले? आजिजाले सार्यो, थारिन्दुले सार्यो नि।
थारिन्दुले। थारिन्दु।
हराएको चाहिँ कसले? आजिजाले हराएको।
आजिजाले हराएको, थारिन्दुले सार्यो।
आजिजाले थारिन्दुलाई कागजको बाक्सा सार्न लगायो भने चाहिँ कसले सार्यो? कसले सार्यो? थारिन्दुले सार्यो। अराएको चाहिँ कसले? आजिजाले। हो, गे हाता पनि प्रयोग गर्न सकिन्छ। अर्को हेर्नु त, आगुङसिगा माधोसिएके खुङ्गुरुल खाजे ओगे हेस्सयो, ल्याउन अरायो, ल्या भनेर अरायो भनेर यो त किन पास्टमा हो नि त होइन। अब त्यसो हो भने जस्तै कसले लगायो? आगुङले लगायो। ल्यायो चाहिँ कसले? माधोले। भइसकेको कुरोलाई भने हो नि त, भइसक्यो नि त, उसले उसलाई यसो गर्न लगायो भनेर भन्यो। यो त्यही भएर यो हो साधन छ। बाँकी यो प्र्याक्टिस इपिएसमा गराइसकेँ है, है त, गराइसकेको छु नि त होइन। मसँग पढाइलाई मैले गराइसकेँ, त्यहाँ अब दुईजना फुच्चीहरू छन् होइन, तपाईँहरू जोसँग पढायो उसले गराइसक्यो होइन, डबल त किन गर्नु, तर प्र्याक्टिसको लागि आफूले पनि सेल्फ स्टडी गर्नुहोस्। ल सर र पढ्नुहोस्। अनि त्यो सादांसा र फिदंसाको उयो हेर्नु त, प्र्याक्टिस बुक, प्र्याक्टिस बुक। अब फिदंसाको हिजो हेरिसकेको छ भने सादंसा हेर्दा भयो। र सादंसा हेर्नु, हेरे नि नहेरे नि सादंसा हेर्नु ल।
सर कता हराउनु भयो?
सर त हराउनु भयो त हौ।
सरले के पठाउनु भएको यो ग्रुपमा? Test for topic IA grammar practice भनेर पठाउनु भएको।
के छ सजिलो गाह्रो कस्तो छ? राइट एन्सर मिलाउन मात्र त खासै उ छैन होला होइन, गाह्रो छैन होला। ल तपाईँहरूलाई चाहिँ मैले छ नि सुन्नुहोस् है, अब के अरे इक्जाम टेस्टहरूको होइन, शुक्रबार लिने टेस्टहरूलाई हामीले पेपर बेस्ड गरौँला आफ्नो हिसाबले होइन, उ गरौँला होइन। हामीले यहाँ तपाईँहरूलाई दिने भनेको होइन ज्ञान हो, सरस्वती माता हो होइन। सबै टेस्टहरू अब पेपर बेसमै सबै गराउँदाखेरि लक्ष्मी माताको पनि कुरो आउँछ होइन। मैले चाहिँ सकेसम्म सरस्वती र लक्ष्मी दुइटैको ब्यालेन्स चाहिँ मिल्नुपर्छ भन्ने धारणा राख्छु। त्यो भनेर लास्टै लास्टै ऊ पनि गर्दिनँ। आइफोनमा साइलेन्सबाट अलि हुन्न कि हुन्छ है, ठिक छ। झन् सजिलो छ नि यार, एन्ड्रोइडमा त खोलेर गर्नु चाहिँ आइफोनमा किटिक्क गर्दै पुग्छ, झन् सजिलो हुन्छ। मैले चाहिँ त्यति बुझाएको छु है, आइफोनमा चाहिँ हुन्छ भन्ने बुझाएको छु। अब आजकल छ छैन नयाँ मोडलमा थाहा छैन, तर हुन्छ भनेर चाहिँ बुझाएको छु मैले। हुन्छ, ल हुन्छ। हाम्रोमा त यहाँ खोलेर कैचरमा प्याटर्न हानेर यस्तो गर्नुपर्छ है। ल ठिक छ, खैर है ठिक छ, ओके। अब यहाँ हेर्नु त, त्यही प्रक्रियामा तपाईँहरूलाई दिनु छ सरस्वती माता है, मलाई लक्ष्मी माता पनि ब्यालेन्स मिलाउनु छ भनेपछि कतिपय टेस्टहरू चाहिँ तपाईँहरूको केमा हुन्छ, गुगल फर्म्समा हुन्छ है। टक्क टेस्ट 1 भनेर आएको छ, यसरी नै टेस्ट कतिसम्म पुग्छ कतिसम्म पुग्छ हेर्दै जानु। 1 2 3 4 गर्दा लगभग लगभग 4 महिनामा 50 भन्दा बढी त कट्छ नै होला, अझ बढी कट्छ होला। मैले बनाइदिन्छु। अहिले त ग्रामरको लागि मात्र हो, टेस्ट 1 फर टपिक आयो ग्रामर प्र्याक्टिस, ग्रामर प्र्याक्टिसको लागि मात्र हो। मैले तिमीहरूलाई सादौंसा आज भर्खर पढाएको, सादौंसा पनि छैन यहाँ, फिदौंसासम्म मात्र छ। फिदौंसा, इरादो र निन्दा तिनवटा पढाएको थिएँ नि, हो त्यसको केही गर्नु पर्दैन। तपाईँको इमेल हाल्नुहोस्, तपाईँको नाम हाल्नुहोस्, नेक्स्ट हाल्नुहोस्, त्यसपछि प्रश्नहरू आइहाल्छ। जस्तै भनौँ न एउटा हाल्ने, नाम हाल्ने है, जे पाइ त्यही हाल्यो भने थाहा भइहाल्छ मलाई कुन मोबाइलबाट के सब थाहा हुन्छ मलाई यहाँ है। त्यही भएर त्यो जे पाइ त्यही ए ए बिबिबी हानेर गऱ्यो भने म अर्को दिनदेखि त्यो इमेल आइडीबाट टेस्टै दिन नमिल्ने बनाइदिन्छु। अनलाइन फिजिकल सबैले भोलिको दिनमा लास्टमा टेस्ट 1मा ए भाइ उठ, टेस्ट 1मा तिम्रो यस्तो थियो होइन, ग्राफ आउँछ नि त, 50मा 50वटा मिलाएको थियो, टेस्ट 2मा 45मा त घट्दो क्रममा चाहिँ के गरे के पार तिमी भनेर सिधै गाली गर्न पनि सकिन्छ। बट राम्रो गर्दैछौ, तिम्रो ग्राफ बढिरहेछ भनेर भन्ने सब भन्न मिल्छ। त्यही भएर सरर गर्ने, 20वटा क्वेसनवाला छ, सरर के गर्ने सबै गर्ने। र नबुझेको कुरो मलाई सोद्धाखेरि पनि हुन्छ, अथवा तपाईँले नबुझेको
सर यो कसरी आउँछ, यो कसरी खुल्छ त्यो क्वेसन?
क्लिक गरेपछि खुल्छ है। जुन लिङ्क तपाईँहरूको ग्रुपमा आइसकेको छ, आएको छ कि छैन? छ होला, कतिको पुटुङ्ग बढी बजिसक्यो होला है। फिजिकललाई पनि आइसकेको छ लिङ्क है, अनि केलाई पनि रे उसलाई अनलाइनलाई पनि आइसकेको छ।
अनलाइनमा पनि।
हेर्नु त लिङ्क आइसकेको छ, यसलाई चाहिँ आफूले गर्ने। ए फेरि सुन्नु न, मलाई देखाउनको लागि सबलाई सेलेक्ट अल गरेर जिपिटी लगाएर गरेर गर्नुहोस्। त्यसरी गर्ने छ भने त्यो कसलाई ढाँट्या? मलाई ढाँट्या हो? आफैले ढाँट्या, तिम्रो बच्चा होइन क्यारे। त्यही भएर आफूले गर्ने, कुन शब्द बुझेन मलाई सोध्ने, अथवा आफूले पनि त्यो शब्दलाई सर्च गर्ने, त्यसरी चाहिँ गर्ने है। र तपाईँहरूले कति मार्क्स ल्यायो भन्ने कुरो तपाईँको इमेल एड्रेसमा सुन्नु त, ए तपाईँले कति मार्क्स ल्यायो भन्नेको कपी हुन्छ नि, कुन मिल्यो कुन बिग्रियो भन्ने तपाईँको इमेलमै जान्छ कि। तपाईँले सबमिट गर्ने बित्तिकै इमेलमा त्यसको एउटा कपी जान्छ। तपाईँले जे पाइ त्यही इमेल हाल्यो भने कहाँ जान्छ? त्यही जे पाइ त्यहीमा जान्छ, जुन तपाईँले हेर्न सक्दैन, मिल्दैन। त्यही भएर इमेल आइडी चाहिँ आफ्नो गतिलो खाले हाल्नुहोस्, जुन इमेल आइडी तपाईँसँगै छ, तपाईँको बसमा छ, जुनको आइडी पासवर्ड सबै थाहा छ है, त्यो इमेल आइडी हाल्नुपर्छ। त्यसरी चाहिँ गर्ने हो है। ल यसरी चाहिँ तपाईँहरूले गर्नुहोस्। सातौँसाको त्यस्तो मैले हेर्नुपर्ने भन्ने त्यस्तो त छैन जस्तो लाग्छ मलाई। किन आउँदैन यो पिडिएफ?
सर मेरोमा त प्रश्न खुलेन के भयो खै?
ए खुल्छ हजुर, खुल्छ खुल्छ।
यो test one for topic II grammar practice भनेर त्यो इङ्ग्लिसमा लेखेको मात्रै छ, केही पनि खुल्दैन त्यो।
ए तपाईँको मेसेन्जर लाइट हो
लाइट नै होला सायद है के हो?
होला नभन्नु न, तपाईँको मोबाइलमा कुन छ मलाई कसरी थाहा हुन्छ? जस्तै मेसेन्जर लाइटमा चाहिँ त्यो लिङ्कहरू क्लिक नहुने खालि पनि हुनसक्छ भन्ने एउटा मेरो मात्र हो, तर हुन्छ होला, हुन्छ हजुर हुन्छ। एकचोटि मेसेन्जरलाई ऊ गर्नु न, के भन्छ फेरि खोल्नुहोस् है, मजाले हुन्छ। ए यार अब लिङ्कै क्लिक भएन त अब मैले कहाँसम्म हेर्नु हो? अब भाइ बहिनीहरूलाई कहिलेकाहीँ होइन केही विषयवस्तुको पिडिएफ दिन्छु कि मैले, ल डाउनलोड
हाम्रो त भइरहेछ सर।
भन्ने हिसाबले
सर मेरो भएन, म चाहिँ त्यो अफिस आउँछु। अफिस कति बजेबाट खुल्छ सर?
हुन्छ हजुर। अफिस आउनुहोस्, अब गुगल फर्म्स भर्न सिक्नलाई अफिस आउनुहुन्छ भने आउनुहोस्, अब मैले सिकाइदिन्छु ल।
अफिस आउँछु मैले त्यो बुक वर्क होइन, वर्क बुक पनि लिनु छ, अनि त्यो नेभर डिक्सनरी यताउति त्यो चलाउन सिक्नु छ कि त्यही आएर।
ल ल ल हुन्छ, ल आउनुहोस् न, समय मिलाएर आउनुहोस् है। ल 2-3 बजेतिर आउनुहोस् न।